सरकारले मंगलबार बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म सर्वसाधारणलाई घरबाहिर निस्कन निषेध गरेको छ। तर सरकारले अख्तियार गरेको लकडाउनको पहिलो दिनमै लमजुङका सर्वसाधारणले यसको अवज्ञा गरेका छन्। सदरमुकाम सहित इलाका बजारहरूमा सडकमै सुरक्षाकर्मीहरू खटिए पनि नागरिकहरू खुलेआम रूपमा बिना मास्क डुलिरहेका थिए। अधिकांशले लकडाउनको वास्तै नगरी मोटरसाइकल र गाडीहरू कुदाइरहेका थिए। बजारका सबै साना तथा ठूला व्यापार व्यवसाय पुरै बन्द गर्नुपर्ने उर्दी जारी रहे पनि अधिकांशले त्यसको वास्तै नगरी व्यापार व्यवसाय चलाइरहेका थिए। केही समय प्रहरीले नागरिक र मोटरसाइकल चालकहरूलाई सम्झाएर घर पठाउने गरेको थियो। सम्झौँदा पनि लकडाउनको अवज्ञा गर्ने 6वटा मोटरसाइकललाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै जिल्लाका अन्य ठाउँबाट आएका सवारी साधनहरूलाई जताबाट आएको हो त्यतै फर्काइएको थियो। तर त्यो प्रक्रिया धेरै बेर भने टिक्न सकेन। यता तरकारी र फलफुल पसलहरू त पुरै सञ्चालनमा आएका थिए। सामाजिक सम्पर्क रोकेर भाइरसको सङ्क्रमण फैलनबाट रोक्न सकिने विश्व स्वास्थ्य सङ्गठनको सुझाव भएपछि विश्वका अधिकांश मुलुकहरूले लकडाउनको नीति अख्तियार गरेका छन्। त्यसैले नेपाल सरकारले पनि उक्त नीतिलाई अवलम्बन गरेको छ, जसले गर्दा मङ्गलबार बिहानैदेखि सडकमा अत्यावश्यक सेवाका साधनहरू मात्रै सञ्चालन गर्नुपर्ने र आवश्यक बिना कोही पनि घरबाहिर ननिस्कने भनिए पनि त्यसको पालनामा धेरैले अटेरी गरे। अझ नियमको पालनै नगर्नेमा स्थानीय नागरिक भन्दा पनि विभिन्न कामको सिलसिलामा लमजुङ भित्रिएका भारतीय नागरिक देखिन्थे। लकडाउन भनेको औषधि उपचार, खाद्य वस्तु खरिद लगायत अत्यावश्यक कामका लागि बाहिर ननिस्कन सरकारले गरेको आदेश हो। सरकारले कोरोना भाइरसको सङ्क्रमण भएका बिरामी फेला परेपछि सङ्क्रमणलाई थप फैलन नदिनका लागि सङ्क्रामक रोग ऐन 2020 अनुसार लकडाउनको नीति अख्तियार गरेको हो। सरकारले दिएको आदेशलाई नागरिकले अझै पूर्ण रूपमा पालना गरेको भने देखिन्न। यसले गर्दा झन त्रासको अवस्था पैदा हुने सङ्केत बढ्दै गएको छ। सम्बन्धित निकायले यसमा अझै कडाइ गर्नुपर्ने पो हो कि